पोखरा आउँदाखेरि कस्तो लागिरहेछ?
मलाई एकदम इन्जोय फिलिङ्स गरिरहेको छु कि मैले यति नेचुरल ब्युटी रहेछ कि यो मैले यति सोचेको थिइनँ, एकदमै खुसी लागिरहेको छ।
अनि जस्तै अहिले यो ठाउँमा हेर्दाखेरि एज अ स्टुडेन्ट टुरिस्ट, जस्तै तपाईँ पनि एक किसिमले आन्तरिक टुरिस्ट भयो होइन, आउँदाखेरि यो ठाउँमा कतिको सुविधा पाउनु भएको छ जस्तो लाग्छ?
हजुर, म एकदमै सुविधाको त यहाँ कुरै नगरौँ, एकदमै सुविधा। इन्टरनेसनल मात्र होइन, इन्टरनल टुरिस्टको लागि पनि यहाँ टुरिस्ट भनेको एकै किसिमको हो, हामी इन्टरनल हौ वा इन्टरनेसनल भन्ने उद्देश्यले होला सायद हामीहरूको लागि पनि कुनै कुरामा पनि नछुट्याइकन कम्प्रोमाइज नगरिकन एकदम राम्रो गरेको छ, एकदम खुसी लागेको छ मलाई।
I love it. Much, much nicer than Kathmandu. I found Kathmandu and Thamel very, very stressful. I highly recommend it to anyone. It's relaxing and people are lovely and there's lots to see and do. So it's, yeah, really love it.
ती मान्छेहरूलाई पोखराको बारेमा थाहा छैन, उनीहरूको लागि पोखरा भनेको फेवाताल, अलिअलि गुफा त्यो मात्रै छ। तर यो छेउछेउको गाउँहरू त्यहाँ हामी कहिले कहिले जाँदा यस्तो राम्रो छ, तर बाटोहरू राम्रो छैन, त्यो पनि त हामीले डेभलप गर्न सक्छौँ।
I guess being a little bit more tourist friendly, maybe having some more free information available, maps and things like that would be good. But all of the people are really friendly, so that kind of makes up for it.
I guess the major problem is here is the garbage, definitely, the very obvious thing, and I hope like the Nepali government would pay more attention to that, and maybe some more facilities for tourists. I don't know, like the public transportation or something. And otherwise, it's just great. Yeah.
Do you want to give any more message to the local people around here? Any suggestions to them?
The first major suggestion I would give to Nepali people is, you guys just like should pay attention to the place that you stay. You stay in really an amazing place, so it would be nice if you would take more care, like particularly, I mean, about the garbage and all. Just take care more of the place you stay and be more proud of that. And yeah.
There's always room for improvement. I think it's the unfortunate thing about Nepal, just with the systems that you have in place, rubbish and litter and things is a little bit of an issue. And it does, coming from somewhere like Australia where it's very, very clean and we do a lot to preserve our environment, it is a bit of a shock for us. But in comparison to other areas of Nepal that I've seen, it is quite good.
त दर्शक महानुभावहरू, आज हामीले हाम्रो यो कार्यक्रम ठाउँ ठाउँका कुरामा लामो समयदेखि यो पोखरामा चाहिँ यो पर्यटन उद्योगमा काम गरिरहनुभएका हाम्रो एकदम यहाँका वरिष्ठ पर्यटन उद्यमी हुनुहुन्छ विश्व पालेखीजी।
नमस्कार,
यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभन्दा 35 वर्ष अगाडिदेखि पोखरामा इन्टरनेसनल एयरपोर्ट राख्ने भनेर भनिरहेका थिए, त्यो सुनेका कुरा हो।
हजुर हजुर,
तर अहिलेसम्म पनि त्यो इन्टरनेसनलको आइ पनि नआएको कारण किन?
होइन, यसमा त के छ भने आजभन्दा 35 वर्ष अगाडिका हाम्रा अग्रजहरूलाई हामीले सम्झनै पर्छ कि काठमाडौँको एयरपोर्ट कन्जस्टेड भएपछि बाहिर एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भनेर तत्कालीन अञ्चलाधीश हुनुहुन्थ्यो शङ्करराज पाठक, उहाँलाई म सम्झन चाहन्छु। उहाँको पालामा पोखरामा यो करिब करिब 3500 4000 रोपनी जग्गा अधिग्रहण गर्ने काम भयो। त्यो पछि के भयो भने करिब अब यो 46 सालसम्म यो पछिल्लो खण्डमा गएर गौण भयो। त्यसमा हुनु कारण के थियो भने पहिला काठमाडौँ पोखराको बाटो पनि थिएन, खालि हवाई जहाजको मात्र थियो। जुन बेलामा बाटो खोल्यो त्यो पछि हवाई मार्गबाट पोखरा आउनेहरूको चाप कम भयो, त्यसैले सरकारले यसमा ध्यान दिएन। तर पछिल्लो खण्डमा आएर जब एसियन डेभलपमेन्ट ब्याङ्कले पोखरामा यो भएको एयरपोर्टलाई अपग्रेड गर्ने कुरा आइसकेपछि अनि यो अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू पनि फेरि उजागर भएर आयो। र त्यसमा के भयो भने हामीले के पायौँ भने सरकारले यसमा कुनै खास ठोस नीति नल्याइदिएको र यसमा हामी यस क्षेत्रका बासिन्दाहरूले राम्रोसँग पोलिटिकल लबिङ गर्न नसक्नु कारणले चाहिँ यो हालसम्म बन्न नसकेको वर्तमान अवस्था हामी देख्छौँ। एयरपोर्ट बनाउनलाई सबभन्दा आवश्यक चिज के हो भने त्यो ठाउँमा जमिन यथेष्ट चाहिन्छ, जबकि पोखरामा जमिन उपलब्ध भइसक्यो। र काठमाडौँ पछि एयरपोर्टको चाप हेर्ने हो भने सबभन्दा सेकेन्ड बिजिएस्ट एयरपोर्ट भनेको नेपालको पोखरा हो। 40% नेसनल एराइभलका पर्यटकहरू चाहिँ पोखरा आउन चाहन्छन्। भनेपछि हरेक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, पूर्वाधारको दृष्टिकोणले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु उचित देखिन्छ।
तर त्यहाँनिर सरकारले स्पष्ट रूपले, जस्तो अब हामी के भन्छौँ भने सरकारले यो पोखराको एयरपोर्टलाई बुट कन्सेप्टमा build, operate, own, operate and ट्रान्सफरमा पनि निकाल्यो। तर एउटा एयरपोर्ट बनाउनलाई तपाईँ हामी जस्तोको लगानीले पुग्दैन। त्यसमा एउटा वैदेशिक लगानी ल्याउनुपर्छ। विदेशी लगानी ल्याउनको लागि विदेशीहरूले के खोज्छ भने ग्यारेन्टी खोज्छ। अब हाम्रो देशमा अर्थ मन्त्रालयले ग्यारेन्टी दिँदैन भनेपछि अब हामीले हाम्रो पोखरेली सबैको सिरीखुरी राखेर पनि त्यो ग्यारेन्टी गर्न सक्दैनौँ भने अब पैसा कहाँबाट ल्याएर बनाउने?
ए
त्यसमा चाहिँ नि हाम्रो जोरदार माग चाहिँ सरकारलाई के छ भने या त सरकारले अलिकति विशेष पहल कदमी गरिदियोस् या ग्यारेन्टी गरिदियोस्, बसिदियोस् भन्ने।
ग्यारेन्टी बस्दोस्। फेरि अहिले चाहिँ फेरि यसको कुरा चलिरहेछ भन्ने सुन्छु नि।
अहिले हालै आएर के भएको छ भने चिनिया सरकार चाहिँ नि धेरै इच्छुक भएर आएको छ। गएको महिना पनि चिनिया राजदूत, महामहिम राजदूत चाहिँ पोखरा आइदिनु भएको थियो र केही दिन अगाडि हामीहरू पश्चिमाञ्चलवासीहरूले काठमाडौँमा महामहिम राजदूतलाई, चिनिया राजदूतलाई भेट्ने मौका पनि पाएका थियौँ। चिनियाहरू चाहिँ नि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाउन धेरै इच्छुक हुनुहुन्छ। यसमा के छ भने जुन यो अप्पर त्रिशुलीको बनाउनलाई चाइनाको एक्जिम ब्याङ्कले $200 मिलियन दिएकोमा $155 मिलियन चाहिँ नि अप्पर त्रिशुलीलाई लाग्ने, त्यसैले $45 मिलियन चाहिँ नि बाँकी हुने, त्यो चाहिँ नि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर सरकारले एउटा नीतिगत रूपमा पारित गरेको कुरो हो। र त्यो सँगसँगै अर्को थप $75 मिलियन चाहिँ नि चिनियाहरूले थप दिन सक्ने भन्ने एउटा सोचमा अगाडि बढेको छ। तर त्यो सँगसँगै त्यहाँ उनीहरूको सर्टेन टेक्निकल कुराहरू र हाम्रो सरकारबाट हुनुपर्ने पूर्वाधारहरू चाहिँ झट्ट भइ नसकेको हुनाले अलि ढिलाइ चाहिँ भइरहेको छ। र त्यहाँ पनि अब हामीलाई के लाग्छ भने ठिक छ, हामीले चिनियाहरूले बनाउला भनेर आश गर्ने एउटा ठाउँ छ, तर त्यस्तो आश हिजो अरू बेला पनि भयो। त्यसैले आशलाई तुषारापात नहोस् भन्नको लागि हामी चाहिँ नि बलियो रूपले यसमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
आशा गरौँ कि निकट भविष्यमा हामीले पोखरामा इन्टरनेसनल एयरपोर्ट देख्न पाउँछौँ।
अब निकट भविष्य के भनौँ भने सन्तोषजी, या केही वर्षपछि ठुलो एयरपोर्टमा स्वागत गर्न पाऊँ भनेर आश गर्छु म त।
यस म बाँचुन्जेलमै हुन्छ होला होइन त, भर नपरौँ।
आश गरौँ है।
अब यो पहिलो आसमा 35 वर्षको, अब 10 दोस्रो आसमा कति हो जे होस्, अब यो कुरो पनि भइहाल्यो। धन्यवाद, यहाँले हामीलाई राम्रो जानकारी दिनुभयो। यो पोखरामा चाहिँ इन्टरनेसनल एयरपोर्ट कसरी बन्न लाग्थ्यो, के भयो भन्ने कुरो। अब अर्को एउटा कुरो नि, पोखराको फेवातालमा जलकुम्भे सफा गर्ने, यो जलकुम्भे आउनुको कारण के हो? र मैले जतिसम्म सुनेको छु कि मेन त्यहाँ ढलहरू र फोहोरहरू गएर त्यो फेवातालमा मिक्स भएको कारणले गर्दा जलकुम्भे उत्पत्ति हुनुको मुख्य कारण त्यो हो भने के त्यही हो त?
जलकुम्भी आउनुको मूल कारण त्यो फुल, कसैले त्यो फुल राम्रो लाएर कहीँबाट ल्याएर यहाँ फालेपछि यो सुरु भएको हो। किन त्यहाँ राम्रो फुल फल्छ, फुल्छ हेर्नुहोस्। र तपाईँले जुन भन्नुभयो ढलहरू यिनीहरू चाहिँ नि, त्यो चाहिँ नि जुन जलकुम्भीलाई फस्टाउनको लागि जुन मल चाहिन्छ यिनै ढल फोहोर मल भयो, ढल मल भयो।
ढलको मल भयो, ढल मल भएर चाहिँ जलकुम्भे आयो।
र यसमा पनि दुर्भाग्यवश हामीहरूको योजना बनाउँदाखेरि के भयो भने जुन यो टुरिज्म इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्ट भनेर एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगबाट पोखराको यो रामकृष्ण टोल गणेश टोलदेखिको ढल चाहिँ नि व्यवस्थित गर्ने भनेर योजना आयो र त्यो लागू पनि भयो। तर दुर्भाग्यवश के भयो भने त्यो ढल त ढल फोहोर मलको ढल भएर फेवातालमा जाने भयो।
ओहो,
हामीहरूलाई सरकारबाट के आश्वासन भएको थियो भने फर्स्ट फेजमा फेवातालतिर बाध्यतावश त्यता लानुपर्छ, सेकेन्ड फेज थर्ड फेज गर्दाखेरि यसलाई चाहिँ नि पोखराको कुनै पनि ढलको निकास दुई क्षेत्रमा जान सक्छ, एउटा सेती गण्डकीतर्फ, एउटा फेवातालतर्फ। सेकेन्ड फेजमा सेती गण्डकीतिर डाइभर्ट गरेर लैजाने भन्ने एउटा सहमति भएको थियो। तर अब हाम्रो योजना लागू गरुन्जेल सहमति हुन्छ, त्यो पछि हराउँछ, त्यसैले हरायो। अहिले हराउँदाखेरि के भयो, बजार क्षेत्रको फोहोर गुमुतदेखि सबै चिज अब आउने कहाँ त भन्दाखेरि फेवाताल। अब सन्तोषजी तपाईँलाई भन्नुपर्छ, यो फेवातालमा कुनै बेलामा हामी बच्चामा जाँदाखेरि हाम्रो बाबाआमासँग पिकनिक जान्थ्यौँ, वर्षको दुईचोटि जान्थ्यौँ।
त्यहाँ हामीले त्यो पानीले खाना पकाएर खान्थ्यौँ, त्यही पानी खान्थ्यौँ भने अहिले तपाईँले जानुभयो भने कुन अवस्था छ तपाईँलाई थाहा छ।
अब अहिले अब यसलाई कटौती गर्ने भन्नेतिर त्यतातिर के भइरहेछ, पहल भइरहेछ?
अब सोच त सधैँ भइरहेको छ, अब जलकुम्भीलाई कसरी हटाउने भनेर यहाँका विभिन्न सङ्घ संस्थाहरू लगायत राजनीतिक पार्टीहरू, प्रहरी प्रशासनहरू सबैले लागेको छ। तर अब यो कस्तो छ भने जलकुम्भी भनेको एउटा क्यान्सर जस्तो हो, हेर्नुहोस्, यसलाई समूल नष्ट गर्न चाहिने बडा गाह्रो छ।
बडा गाह्रो छ,
र यसको फेरि के छ भने अहिले हटायो अर्को साल फेरि आउँछ। त्यसलाई यसलाई कस्तो भने हामी के देख्छौँ भने निरन्तर लागिराख्नुपर्छ, फाल्दै जाने आउँदै जान्छ।
फेवातालको जुन साइज छ त्यो साइज पनि सानो भयो हुँदै गइरहेछ नि,
अरू चिज त मोटाउँदै जान्छ, जग्गा भने सुक्दै जान्छ, यहाँलाई थाहा भएकै कुरा हो नि।
तर ताल पनि सुक्यो भनेपछि पानी सुक्दै गएर भए त होइन त्यो कि।
अब जग्गा बढेपछि ताल त सुक्छ।
यहाँहरूले जुन पोखराको विकासको निम्ति र प्रचार प्रसारको निम्ति राम्रो कामहरू गरिरहनु भएको छ र आगामी दिनमा यो पोखराको अझै विकास होस्, अझै सुन्दर पोखरा देख्न पाऊँ भन्ने आशा गर्दै यहाँले आएर कार्यक्रममा यति बोलिदिनु, धन्यवाद।
धन्यवाद सन्देश।
दर्शक महानुभावहरू, यहाँहरूलाई अझै पनि धेरै कुरा पोखराको विषयमा बताउनु बाँकी छ। एउटा प्रोग्रामले मात्र यो पुरा हुँदैन। आगामी हप्ता फेरि यही पोखराको विषयमा लिएर फेरि आउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्।